स्वास्थ्य क्षेत्रमा उपयोग गर्ने विभिन्न औषधिको आफ्नै महत्व छ। यी र यस्ता औषधिहरूले स्वास्थ्य क्षेत्रमा निकै सहयोग पुर्याइरहेको हुन्छ। हरेक किसिमका लठ्याउने वस्तुहरूलाई ड्रग्स भनिन्छ, जसका प्रयोगबाट व्यक्ति वास्तविक अवस्था भन्दा फरक देखिन्छ र व्यवहारमा पनि परिवर्तन आउन थाल्दछ। यस प्रकारका औषधि विशेष गरी निन्द्रा लगाउने, दुखाइ कम गर्ने, अपरेसनका लागि बेहोस गर्ने इत्यादिमा प्रयोग गर्ने गर्दछ। तर जब अन्य व्यक्तिले यस्ता वस्तुहरूको दुरुपयोग गरी पूर्ण रूपमा यसको नियन्त्रणमा पुग्दछ र छोड्न नसक्ने भई आफ्नो शारीरिक तथा मानसिक सन्तुलन गुमाउन थाल्दछ, तब त्यस व्यक्ति दुर्व्यसनी भएको बुझ्न सकिन्छ। लागू औषधिको नियन्त्रण गरी दुर्व्यसनीलाई पुनर्स्थापनाको कार्यक्रम प्रदान गर्ने उद्देश्य साथ ट्रान्सफर्मेसन्स नेपाल स्थापना भएको हो।
नेपालमा ड्रग्सको समस्या विकराल रूपले बढ्दै गइरहेको र हाल 2 लाखको हाराहारीमा ड्रग खानेको संख्या रहेको हुँदाखेरि यसलाई रोक्नको लागि हामीले यस संस्थाको स्थापना गरेका हौँ। ट्रान्सफर्मेसन नेपालको मुख्य उद्देश्य भनेकै ड्रग रोकथाम, लागु औषध रोकथाम र यसमा परेकालाई पुनर्स्थापनाको सेवा दिनु नै हो। तर यो संस्था स्थापना भएको 1.5 वर्षदेखि 2 वर्षको हाराहारीमा भएको हुँदा हामीले वर्षमा 30 देखि 40 जनालाई उपचार दिने उद्देश्यका साथ खोलेको हुँदाखेरि अहिलेसम्म 50 जनाले उपचार पाइसकेका छन्।
ट्रान्सफर्मेसन नेपालले लागू औषध दुर्व्यसनी भएका व्यक्तिलाई पुनर्स्थापनाका कार्यक्रम मार्फत सहयोग पुर्याइरहेको छ। नेपालमा करिब 2 लाख व्यक्ति लागू औषधिको प्रयोग गर्ने गरेको तथ्याङ्कले जनाउँदछ, जसमध्ये 40,000 महिला रहेका छन्। ट्रान्सफर्मेसन नेपालले करिब 50 जना व्यक्तिहरूको उपचार गरिसकेको छ भने हाल 30 देखि 35 जनालाई आफ्नो उपचार दिइरहेको छ। लागू औषध दुर्व्यसन विशेष गरी टिनएजरहरूमा निकै रहेका छन्। 85% टिनएजरमा पनि विशेष गरी कक्षा 7 देखि 12 पढ्ने विद्यार्थीहरू रहेका छन् भने बाँकी अन्य रहेका छन्।
ड्रग्समा पर्ने भनेकै टिनेजरहरू 2 लाखको हाराहारीमा समस्यामा परेका छन् भने तीमध्ये 85% व्यक्ति चाहिँ कक्षा 7 देखि 10+2 पढ्नेहरू फसेको पाइया छ। त्यसैले उमेर 13 देखि 19 वर्ष उमेर समूहका चाहिँ धेरै छन्। भनेको 19 देखि माथि जस्तै फस्न चाहिँ ती उमेरमा फसे, तर त्यसको प्रभाव चाहिँ 22-23 वर्षमा पनि देखिने त्यो समयमा को चाहिँ बढी छन् अहिले 24 वर्षभित्रका। र तीभन्दा माथिका व्यापारी पनि छन् होला, कोही जाँड रक्सी खाने व्यापारी पनि छन्, पढे लेखेर डाक्टर, इन्जिनियर, पाइलट भइसकेका व्यक्ति पनि छन्। उमेरले 70-74 वर्षका व्यक्ति पनि जाँड रक्सीको समस्यामा परेको पाइया छ, यही उपचारमै छन् हामीसँग। भनेपछि यो समय सीमा छैन, एउटा उमेरको हद छैन यसमा, तर धेरै जसो फस्ने चाहिँ टिनेजर नै हो।
ट्रान्सफर्मेसन्स नेपालले यस्ता दुर्व्यसनीहरूलाई पुनर्स्थापनाको कार्यक्रम प्रदान गर्ने गर्दछ। हरेक स्कुलमा, कलेजमा परीक्षण मार्फत दुर्व्यसनी पत्ता लगाई लागू औषधि नियन्त्रणतर्फ अघि बढिरहेको छ।
ड्रग्स महामारीको रूपमा फैलिएको छ। स्कुल कलेज नै सबैभन्दा सजिलो एउटा टार्गेट ग्रुप भनेको स्कुल कलेजका विद्यार्थी भएको हुँदाखेरि हरेक शैक्षिक संस्था चाहिँ यस सम्बन्धी संवेदनशील हुनु जरुरी छ। त्यसैले ड्रग्स टिचर राख्नु पनि अहिलेको प्रमुख आवश्यकता भनेको ड्रग्स टिचर भइरहेछ। हामीसँग थुप्रै प्लानहरू छन् जसको मद्दतबाट कुनै पनि शैक्षिक संस्था लगायत कुनै पनि इन्स्टिट्युसनलाई 100% ड्रग फ्री जोन बनाउन सकिन्छ। त्यसका लागि हामीसँग विभिन्न पिसाब परीक्षण गर्ने विधिहरू छन्, हैन, किटहरूदेखि सबै कुरा हामीसँग उपलब्ध छ। जस्तै यस्तो पिसाब परीक्षण गर्ने किट हुन्छ, यो किटको मद्दतबाट मल्टी ड्रग स्क्रिन टेस्ट भन्छ, यसको मद्दतबाट चाहिँ ड्रग लिएको 15 सेकेन्डमा थाहा हुन्छ। जस्तै स्कुल कलेजमा चाहिँ यस्तो मल्टी ड्रग स्क्रिन टेस्ट भन्ने कुरो लागू गर्न सक्नुहुन्छ। यसको मद्दतबाट चाहिँ कोही व्यक्तिहरूलाई शङ्का लाग्यो, जस्तै बेलुका अबेरसम्म नसुत्ने, बिहान अबेरसम्म नउठ्ने, पढाइमा कम नम्बर ल्याइरहेका र त्यस्तै गरेर एक्लै बस्न रुचाउने, झैझगडा गर्ने अनि स्कुलमा पनि एब्सेन्ट भइरहने त्यस्ता व्यक्ति छन् भने यिनलाई यस्तो पिसाब परीक्षण गर्ने किटको मद्दतबाट यसरी यो सेतो भाग डुबाउनुपर्छ, त्यो डुबाएको 15 सेकेन्डमा थाहा हुन्छ। यसको मद्दतबाट चाहिँ उनीहरूलाई पत्ता लगाउन सकिन्छ। अनि त्यो आइडेन्टिफाई भइसकेपछि उनीहरूलाई लङ टर्मको उपचारमा राख्ने हो कि कुनै सानो एउटा सूचना भनौँ न अलिकता जानकारी दिएर फेरि एकपल्ट क्लासमा फेरि इनरोल गर्न सकिन्छ। फेरि त्यो समस्या आयो भने अनि रिहेबिलिटेसनको प्रोसेसमा लाने र नखाएकालाई जोगाउनको लागि हामीसँग थुप्रै अवेरनेसका कार्यक्रमहरू छन्। ती चाहिँ विद्यार्थीदेखि लिएर अभिभावक र टिचरका लागि पनि एउटा विशेषज्ञ स्तरको तालिम हामीले त्यो उपलब्ध गराइदिन्छौँ। थुप्रै कलेजहरूमा हामीले तत्काल प्राइम कलेजमा पनि गऱ्यौँ, त्यस्तै गरेर ब्रिज वाटर कलेज भन्नेमा पनि गऱ्यौँ, केएमसी कलेजमा गऱ्यौँ। यी संस्थाहरू चाहिँ धेरै यो समस्या भयो भनेर गर्ने होइन, यो समस्या जहाँ पनि छ तर को चाहिँ यस सम्बन्धी लागेको छ त त्यो जरुरी कुरो हो अहिलेको लागि, होइन। त्यसैले यी संस्थाहरू चाहिँ संवेदनशील छन्, यी संस्था चाहिँ ड्रग फ्री जोनमा गनिन्छन्। त्यसैले हरेक शैक्षिक संस्थालाई मेरो यही नै विनम्र अनुरोध छ कि यी कार्यक्रमहरूलाई हजुरहरूको कलेजमा अवश्य पुर्याउनुपर्छ।
लागु औषधिको दुर्व्यसनी भई परिवारको सहयोगले ट्रान्सफर्मेसन नेपालको पुनर्स्थापना कार्यक्रममा सहभागी भई पूर्ण राहत पाई हाल यसै संस्थामा कार्यरत रहेका व्यक्तिहरू यसो बताउनुहुन्छ।
नमस्ते, मेरो नाम सन्दीप थापा। मेरो उमेर 35 वर्ष भयो र म यस उपचार केन्द्रमा आएको 1 वर्ष भयो र मलाई मेरो श्रीमतीको कारणले श्रीमतीको सहयोगले गरेर म यस उपचार केन्द्रमा आइपुगेको हुँ। र मलाई श्रीमतीले पहिल्यै उपचार केन्द्र जाउँ भनेको भए चाहिँ म जान्न थिएँ होला कि श्रीमतीसँग झगडा हुन्थ्यो कि म घर छोडेर हिँड्थेँ। तर अहिले यस संस्थामा आएर मलाई आफ्नो स्वास्थ्य पारिवारिकहरूबाट खुसी भएको छ र श्रीमती पनि अहिले खुसी छिन्। र म पहिला आफ्नो कन्सल्टेन्सी पनि चलाएर बसेको हो र महिनाको 30-40 हजार कमाउँथेँ। तर पैसा जति हुँदै गयो मेरो दुर्व्यसनीको पनि त्यति नै बढ्दै गयो। मलाई मेरो श्रीमतीको सहयोगबाट सन्तोष घिमिरे सरसँग सल्लाह गरेर यहाँ लिएर आउनुभएको हो। र मलाई श्रीमतीले चाहिँ उपचार केन्द्र जाउँ भनेको भए चाहिँ नि म जान्न थिएँ होला कि श्रीमतीसँग झगडा हुन्थ्यो कि घर छोडेर हिँड्थेँ। अहिले म सिक्युरिटी इन्चार्ज भएर बसिरहेको छु यहाँ। अरू यहाँ यहाँको जे सेक्युरिटी दिइरहेको छु यस संस्थाको। यदि तपाईँहरूको घरमा पनि यस्तै समस्याले पीडित हुनुहुन्छ भने हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
म 3-4 वटा सेन्टरमा पहिला पुनर्स्थापना केन्द्रमा बसेँ। मैले त्यतिखेर यो प्रोग्रामले के काम गर्ला र भनेर सोच्थेँ, कामै गर्दैन भन्ने सोच्थेँ। तर अहिले आएर मैले थाहा पाएँ होइन, यो पुनर्स्थापना केन्द्रमा ले काम गर्दो रहेछ। आफ्नो इच्छा शक्ति भयो भने छोडिन्छ भन्ने सोच्थेँ, तर इच्छा शक्ति भएर मात्र पुग्दैन रहेछ। यसको लागि यहाँको कोर्सले औजारको काम गर्यो मलाई। मैले अहिले यहाँको होस्टेल इन्चार्जको रूपमा काम गर्ने भइसकेको छु र यसको लागि मलाई ट्रान्सफर्मेसन नेपालले सहयोग गरेकोमा ट्रान्सफर्मेसन नेपालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दुर्व्यसनमा फसेका व्यक्तिहरूलाई पुनर्स्थापना गराउने उद्देश्य अनुरूप ट्रान्सफर्मेसन नेपाल लागि परेको हो।
र म यस समस्यामा स्कुल पढ्दाखेरि थियो यस समस्यामा। र मेरो बुवा आमा को म एक्लो छोरो हो। मेरो बुवा आमाको घरमा चिया पसल थियो। यस समस्यामा परिसकेपछि मलाई उहाँहरूको आँसुको कदर हुँदैन थियो। उनीहरू रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो, मलाई केही मतलब लाग्दैन थियो। वास्तवमा म ब्याचलर पढेको मान्छे, म दुर्व्यसनमा बस्छु भनेर लागेको थिएन। अगाडि जब ड्रग्समा फसेँ, दुर्व्यसनमा फस्छु भनेर लागेको थिएन। तर यस समस्यामा परिसकेपछि अरूको इज्जत, माया, दाया केही पनि हुँदैन थियो। त्यो कुरो मैले यस संस्थामा आएर बुझेँ। पहिला म यहाँ आउँदाखेरि मलाई लाग्थ्यो, म यहाँ आउनुपर्छ र म अरू जस्तो होइन। तर बिस्तारै मैले आफ्नो परिवारको समस्याहरू बुझ्दै गएँ, अरूको समस्याहरू, परिवारको समस्याहरू बुझ्दै गएँ। र पछि अहिले म यहीँबाट पढ्न जान्छु, कम्प्युटर इन्जिनियर पढिरहेको छु। र यहाँ मेरो ड्युटी भनेको चाहिँ म अहिले अरूको प्यारेन्ट्सहरूलाई सल्लाह दिने काम गर्छु। जब अरूको प्यारेन्ट्सहरूको आँखामा आँसु देख्छ, त्यो आफूले पहिला परिवारलाई दिएको पीडा याद आउँछ। अहिले म यहाँ यस संस्थामा केशव सरसँग मिलेर अरूको प्यारेन्ट्सहरूलाई सल्लाह दिने गर्छु।
ट्रान्सफर्मेसन नेपालले लागू औषध नियन्त्रणमा पुर्याएको योगदान अनुरूप नेपाल सरकारद्वारा ट्रान्सफर्मेसन नेपाललाई कदर स्वरूप सम्मान पत्र प्रदान गरेको छ।
अब हामीले परिवर्तन पाएको त धेरै राम्रा एउटा रेस्पोन्स पाइएको छ अहिले समाजबाट, अनि एउटा राष्ट्रिय स्तरबाट पनि हामीलाई सम्मान योग्य काम गरेको हुनाले चाहिँ उपराष्ट्रपतिज्यूबाट सम्मान पनि भयो। त्यसै गरेर हामीलाई धेरै धन्यवादका कुराहरू स्कुल कलेजदेखि लिएर थुप्रै कार्यक्रमहरू गरिन्छ, त्यहाँ चाहिँ धन्यवाद पनि दिनुहुन्छ। र यो कार्यक्रम चाहिँ हामीले आउँदो 10 वर्षभित्रमा चाहिँ हामीले नेपालभित्र सकेर दक्षिण एसियासम्म पनि हामीले त्यो पहुँच बनाउन सक्यो भने अझै राम्रो हुन्छ। किनभने हाम्रा जहाँ पनि पुगेका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा गएका भाइ बहिनीहरू पनि धेरै बिग्रिएको पाइएको छ। हङकङ, बेलायत, त्यस्तै गरेर बाहिर काम गर्नु अमेरिका, होइन, थुप्रै ठाउँमा गएका भाइ बहिनीहरू बिग्रिएका छन्। त्यो हामी चाहिँ इन्टरनेसनल लेभलसम्म पुग्नलाई चाहिँ 10 वर्षभित्रको एउटा योजना बनाएर हिँडेका छौँ। हाम्रो योजना भनेको चाहिँ मुख्य ड्रग रोकथामको लागि हामीले मेन चाहिँ अहिले काठमाडौँभित्र चाहिँ एक वर्षको लागि केन्द्रित थियौँ हामी। अब चाहिँ भ्याली बाहिर जाने योजना गरिरहेको छौँ। त्यो चाहिँ स्कुल कलेजलाई नै लक्षित गरेर त्यो कार्यक्रम लिएर जाँदैछौँ। त्यसलाई इफेक्टिभ बनाउनको लागि हामी कुनै कलाकारहरूसँग, होइन, फिल्मका कलाकारहरू हुन्छन् कि कुनै विशिष्ट व्यक्तित्वहरू हुन्छन् कि कुनै एउटा प्रभावकारी जो व्यक्ति छन् जसले समाजमा एउटा राम्रो प्रभाव छोड्न सक्छन्, तिनलाई आबद्ध गराएर सँगसँगै त्यो कार्यक्रम लैजाने योजना गरिरहेछौँ। र नियमित हाम्रो चाहिँ पर्चाहरू डिस्ट्रिब्युट गर्नेदेखि लिएर डोर टु डोर कार्यक्रमहरू लानलाई अवेरनेस प्रोग्रामहरू पर्चा पाम्पलेटदेखि लिएर टिभी, रेडियो, पत्र पत्रिका मार्फत पनि हामी सक्दो बढी जनसङ्ख्यामा चाहिँ पुग्ने कोसिस गरिरहेछौँ।
आगामी दिनहरूमा ट्रान्सफर्मेसन नेपालले लागू औषधिको नियन्त्रणमा आफ्नो अमूल्य सहयोग पुर्याउन सकोस्।